हेलो एभ्रिवान, आजको भिडियोमा हामी अप्लाइड मेकानिक्सको बिमबाट चाहिँ एउटा न्युमेरिकल सोल्भ गर्न गइरहेका छौँ। यो क्वेसन भनेको आज हाम्रो स्पेसियल्ली जेरो सियर फोर्स र पोइन्ट अफ कन्ट्राफ्लेक्चर कसरी निकाल्ने भन्ने छ। क्वेसनले के सोधेको हुन्छ भन्दा स्यालेन्ट फिचर भनेर सोधेको हुन्छ कहिलेकाहीँ, नभए कहिलेकाहीँ find the location of the point of contraflexure भनेर नै सोधेको हुन्छ। यो स्यालेन्ट फिचर भनेको पनि यदि त्यहाँ पोइन्ट अफ कन्ट्राफ्लेक्चर अथवा जेरो सियर फोर्सको पोजिसन केही छ भने चाहिँ त्यो पोजिसन निकाल भनेर भनेको स्यालेन्ट फिचर भनेको भने है। धेरै जसो चाहिँ हाम्रो स्यालेन्ट फिचर भनेर चाहिँ वर्ड युज गरिराखेको हुन्छ। यो भनेको पनि त्यहाँ पोइन्ट अफ कन्ट्राफ्लेक्चर छ भने त्यसको भ्यालु निकाल है। त्यो पोइन्ट अफ कन्ट्राफ्लेक्चर भनेको चाहिँ तपाईँको बेन्डिङ मोमेन्ट जहाँनिर जेरो हुन्छ अथवा यसले जहाँ आफ्नो साइन चेन्ज गर्छ त्यो पोइन्ट भनेको चाहिँ पोइन्ट अफ कन्ट्राफ्लेक्चर हो। अनि जेरो सियर भनेको चाहिँ सियर फोर्सले आफू पोजिटिभदेखि नेगेटिभ जहाँनिर जान्छ त्यो पोइन्ट भनेको चाहिँ हाम्रो जेरो सियर फोर्स हो है त। र यसको लागि हामी एउटा न्युमेरिकल नै गर्छौँ अनि एट लास्टमा हामी यदि स्यालेन्ट फिचर छ भने चाहिँ हामी त्यसको स्यालेन्ट फिचरहरू चाहिँ फाइन्ड आउट गर्छौँ है त। र क्वेसन चाहिँ हामीलाई ड्र एसएफडी भनेको shear force diagram and BMD भनेको बेन्डिङ मोमेन्ट डायग्राम चाहिँ ड्र गर and also locate the salient feature भनेर एउटा क्वेसन सोधेको छ। यो क्वेसनमा चाहिँ एउटा रोलर सपोर्ट छ, एउटा हिन्ज सपोर्ट छ। अब हामीले बुझ्नुपर्ने हुन्छ रोलर सपोर्टमा के के हुन्छ भन्ने कुरा। यो आरएएक्स चाहिँ हाम्रो रोलर सपोर्टमा हुँदैन है, यसमा चाहिँ नदिनु होला। आरएएक्स भनेको चाहिँ हाम्रो आरबिएक्स चाहिँ हुने भयो, किनभने हाम्रो हिन्ज सपोर्टमा दुईवटा सपोर्ट हुन्छ, यसमा चाहिँ दुईवटा रियाक्सन हुन्छ, एउटा आरबिएक्स है त, यसमा दिनु भएन आरबिएक्स। अब यसबाट हामीले सबैभन्दा पहिला त के निकाल्नु पर्यो, सपोर्ट रियाक्सन निकाल्नु पर्यो। सपोर्ट रियाक्सन निकाल्नको लागि हामी के युज गर्छौँ भन्दाखेरिमा तिनवटा इक्विलिब्रियम इक्वेसन युज गर्छौँ। तिनवटा इक्विलिब्रियम इक्वेसनले हाम्रो यसमा सपोर्ट रियाक्सन निकाल्न सजिलो हुन्छ, किनभने हामीलाई जम्मा तिनवटा इक्वेसन मात्र अननोन हुन्छ। हेर्नु त आरबिएक्स, आरबिवाई र आरएवाई तिनवटा इक्वेसन मात्र अननोन छ भने हामी तिनवटा हामीसँग इक्विलिब्रियम कन्डिसन छ, त्यो इक्विलिब्रियम इक्वेसनले हामी सोल्भ गर्न सक्छौँ। ल हेरौँ त, सबै दिएको छ है। यो भनेको हाम्रो युभिएल हो है, युभिएल लोड हो। अब कहिलेकाहीँ युडिएल दिन सक्छ, कहिलेकाहीँ युभिएल दिन सक्छ, कहिलेकाहीँ तपाईँले युभिएल नै यहाँबाट पनि यसरी दिन पनि सक्छ है। क्वेसन जसरी पनि दिन सक्छ। हाम्रो सोल्भ गर्ने प्रोसिडर भनेको त एउटै हो, calculation of support reaction. Support reaction निकाल्नको लागि सबैभन्दा पहिला हामीलाई जुन भ्यालु आउँछ त्यही हामी इक्वेसन युज गर्छौँ। जस्तै समेसन अफ एफएक्स गऱ्यो भने हाम्रो आरबिएक्सको भ्यालु आउँछ होइन त, आरबिएक्स। अब आरबिएक्स आउनुको लागि summation of Fx is equal to zero गर्छौँ, किनभने यो त हाम्रो के हुन्छ, इक्विलिब्रियम कन्डिसनमा त बस्नु पऱ्यो नि त। इक्विलिब्रियम कन्डिसनमा बस्नको लागि सबै horizontal forces is equal to zero गर्छौँ। अब यसमा लागेको सबै होरिजेन्टल फोर्सेस हेर्छौँ। अब एउटा डिरेक्सनलाई हामी के गर्छौँ, पोजिटिभ चुज गर्छौँ। अब राइट टु लेफ्टलाई पोजिटिभ चुज गर्ने हो भने लेफ्ट टु राइट भयो भने त्यसलाई नेगेटिभ भन्छौँ। जस्तै आरबिएक्स हेर्नु त, आरबिएक्सको भ्यालु आरबिएक्सलाई नेगेटिभ चुज गर्नुभयो भने पनि यसको भ्यालु त जेरो छ नि त, यसको अरू कुनै छैन होरिजेन्टल भनिसकेपछि आरबिएक्स भनेको जेरो हो, minus RBX is equal to zero भनौँ नै, आरबिएक्सको भ्यालु चाहिँ जेरो नै हो है, जेरो किलोन्युटन भन्ने नै भयो। अब यसको भ्यालु चाहिँ अरू होरिजेन्टल फोर्स छैन नि त, त्यही भएर आरबिएक्समा कुनै पनि रियाक्सन आउँदैन। अब यसै गरी हामीले निकाल्नुपर्ने हुन्छ आरएवाई र आरबिवाई। अब आरएवाई र आरबिवाई निकाल्नको लागि दुईवटा मेथडबाट तपाईँले सुरुमा जुन लेखे पनि भयो। अब सबैभन्दा सजिलो के हुन्छ भन्दाखेरिमा सुरुमा मोमेन्ट लिनु क्या। मोमेन्ट जस्तै ए अथवा बीमा तपाईँले मोमेन्ट लिनुभयो भने एउटाको भ्यालु आउँछ है। एउटाको भ्यालु आइसकेपछि पछि summation FY equal to zero गर्दाखेरि अर्को भ्यालु एउटा अननोन हुन्छ, अनि अगाडि आइसकेको भ्यालु पुट गऱ्यो भने एउटा भ्यालु आउँछ नि त है त। ल के गर्ने, मोमेन्ट लिने सुरुमा। सुरुमा तपाईँले summation FY equal to zero गर्नुभन्दा पनि यो गऱ्यो भने अलिकति टाइम कन्ज्युमिङ हुन्छ। किन भन्दाखेरिमा summation of FY equal to zero गर्नुभयो भने आरएवाई र आरबिवाई दुइटै अननोन हुन्छ। त्यसपछि फेरि यसलाई इक्वेसन वान भनेर तपाईँले मोमेन्ट लिनै पर्ने हुन्छ। त्यही भएर सुरुमै मोमेन्ट लगिदिउँ, किनभने सुरुमै एउटा भ्यालु आइहाल्छ। अब सुरुमै मोमेन्ट लिँदाखेरि तपाईँले एमा बसेर लिँदा पनि भयो, बीमा बसेर लिँदा पनि भयो, किनभने यो सपोर्ट रियाक्सनमा तपाईँको मोमेन्ट जेरो हुन्छ। अब यहाँनिर बसेर मोमेन्ट लिन्छौँ अनि moment is equal to zero भन्छौँ। क्लकवाइज डिरेक्सनलाई हामी पोजिटिभ मान्छौँ जेनरली, तपाईँले एन्टी क्लकवाइजलाई पोजिटिभ मान्नुभयो भने पनि हुन्छ। यो हाम्रो साइन कन्भेन्सन मात्र हो, जुन माने पनि फरक परेन। अब summation MA is equal to zero गर्दाखेरि हेर्नु त अब मोमेन्ट कसरी लिने, मोमेन्ट भनेको त फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स हो। अब हेरौँ त यहाँभन्दा राइट साइडबाट आउने सबै फोर्सको कारणले गर्दाखेरि यो पोइन्टमा मोमेन्ट जेरो हुन्छ भन्यौँ। अब कसरी लिने त हेर्नु त, यो पोइन्टमा बस्नुहोस् अनि अब फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स। अब यहाँबाट हेर्दै जानुहोस् है, एकतिरबाट हेर्दै जानुहोस् अनि कुनै पनि छुट्दैन। जस्तै अब ए पोइन्टमा बसेर लिएँ। अब फोर्स भनेको त हेर्नु त यो फोर्स हो, यो युभिएल, युभिएल भनेको त हाम्रो यसमा दिएको जुन यो फोर्स हुन्छ नि किलोन्युटन मिटर, किलोन्युटन पर मिटर भनेको त यो भनेको त इन्टेन्सिटी हो, लोड इन्टेन्सिटी हो। अब यसलाई हामीले पहिला फोर्समा कन्भर्ट गर्नुपर्ने हुन्छ। यसको फोर्स केले दिन्छ त? यसको एरियाले दिन्छ। हेर्नु त डाइरेक्ट सिम्पल। अब फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स हेर्नु है त, म यहाँबाट गएँ 1/2 into B into H जस्तै हो नि त। हेर्नु त 1/2 इन्टु बी भनेको यसको 3 इन्टु एच भनेको तपाईँको यो 20 किलोन्युटन पर मिटर छ नि, यसले एच जस्तो काम गर्छ है। यो 1/2 B into H गर्नुहोस्, यो भनेको एच सम्झिनुहोस्, 1/2 B into H गर्नुभयो भने यसले के दिन्छ त? लोड दियो। बल्ल यो पोइन्ट लोडमा कन्भर्ट भयो क्या है, एउटा पोइन्ट लोडमा कन्भर्ट भयो। यति फोर्स भनेको तपाईँको यसको इक्विभ्यालेन्ट पोइन्ट लोड भयो। अब यो पोइन्ट लोड कहाँनिर लाग्छ त? हामीलाई त फोर्स मात्र होइन चाहिने, पर्पेन्डिकुलर डिस्टेन्स हो। अब पर्पेन्डिकुलर डिस्टेन्स भनेको यो पोइन्ट लोड चाहिँ कहाँ लाग्छ भन्दाखेरिमा यसकै सिजीमा लाग्ने त हो नि होइन। अब यसको सिजी फाइन्ड आउट गर्नु पऱ्यो भने त ट्रायङ्गलको सिजी भनेको यो चुच्चोबाट जानुपर्ने छ नि त हामीले त, किनभने यो पोइन्टमा मोमेन्ट निकाल्दैछौँ, डिस्टेन्स यहाँदेखि यो लोड लागेको सिजीसम्मको डिस्टेन्स चाहिन्छ जहिले पनि। भनिसकेपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स त चोखो जोड्नु पऱ्यो 1, त्यसपछि यहाँदेखि कति यहाँ जाने भन्दाखेरिमा यसको सिजी जानु पऱ्यो। यो ट्रायङ्गलको सिजी भनेको जहिले पनि हेर्नु त चुच्चो भागबाट अलिकति बढी जानुपर्छ। त्यो अलिकति बढी भनेको के हो? 2 बी बाई 3। यहाँबाट बी बाई 3 आउँथ्यो भने यहाँबाट 2 बी बाई 3 हेर्नु त त्यही लेखेको होला, 1 प्लस 2 बी भनेको त 3 छ, डिभाइड बाई 3, 2 बी बाई 3 हो। हेर्नु त अब यसले दिने मोमेन्ट आयो। किन के गर्यौँ त सबैभन्दा पहिला यसलाई हामीले पोइन्ट लोडमा कन्भर्ट गऱ्यौँ and that point load is at its centroid. यसको सेन्ट्रोइड भनेको कहाँ हो? यसको सेन्ट्रोइड भनेको यो पोइन्टबाट 2 बी बाई 3 हो र चाहिएको डिस्टेन्स भनेको हामीलाई एदेखि हो र एदेखि सीसम्म त पहिला यत्तिकै जोड्नु पऱ्यो होइन यहाँसम्म त, त्यसपछि यति भनेको यसको सिजी हो, यसको सिजी भनेको 2 बी बाई 3 यति भयो। प्लस अब हेर्नु त यसले क्लकवाइज दिन्छ कि एन्टी क्लकवाइज? हेर्नु त तलतिर लागेको छ क्लकवाइज, क्लकवाइजलाई हामीले पोजिटिभ गर्छौँ। अब अर्को रह्यो 15, 15 भनेको पोइन्ट लोड नै हो। यसको डिस्टेन्स त हामी डाइरेक्टली भन्न सक्छौँ 1 प्लस 3 प्लस 1 भनेको कति भयो त? 4, 4, 15 into 4, 15 into 4, 4 होइन 5, किनभने 3 1 अर्को 1 छ नि त, त्यही भएर 5, 15 इन्टु 5। अब is equal to हेर्नु त, अब is equal to अथवा is equal to गर्नुभयो भने पनि हुन्छ। अब तपाईँले यसले त क्लकवाइज दिन्छ, अब यसले हेर्नु त आरबिवाई जुन छ नि यो आरबिवाईले त एन्टी क्लकवाइज दिन्छ। अब एन्टी क्लकवाइजले दिने मोमेन्टलाई हामी नेगेटिभ भनेर कन्सिडर गरेको छौँ। यहीँ तपाईँले माइनस उतापट्टि त हामीले के गर्नु छ, total moment at point A भनेको त 0 हो नि त, उतापट्टि गएर 0 गर्नुभन्दा यतापट्टिको नेगेटिभलाई उतापट्टि सिधै अगाडि नै is equal to RBY into 6 गर्नु पनि त एउटै हो नि त होइन, एक स्टेप घट्यो नि त तपाईँले। त्यही भएर एन्टी क्लकवाइजलाई एकतिर क्लकवाइजलाई एकतिर राख्यो भने पनि उयो कुराकानी anti clockwise moment is equal to clockwise moment भनेको पनि त एउटै हो नि त होइन। Total moment is equal to 0 भन्नु र anti clockwise moment is equal to clockwise moment भन्नु पनि एउटै हो। अब यो भयो तपाईँको क्लकवाइज मोमेन्ट, यो भयो एन्टी क्लकवाइज मोमेन्ट। ल अब यहाँबाट अननोन त आरबिवाई छ, आरबिवाईको भ्यालु आइहाल्छ। यदि आरबिवाईको भ्यालु तपाईँको पोजिटिभ आउँछ भने हामीले एज्युम गरेको डिरेक्सन माथितिर छ भनेपछि यो माथितिर नै लाग्दो रहेछ भन्ने हुन्छ है त, माथितिर, किनभने एज्युम गरेको डिरेक्सन अनि भ्यालु पनि पोजिटिभ आयो भने हामीले एज्युम जहाँतिर गऱ्यौँ त्यहीँतिर लाग्ने रहेछ भन्ने भयो है। ल एउटा भ्यालु आयो। अब त summation FY is equal to 0 गर्ने बित्तिकै अब आरवाईको भ्यालु आउँछ, किनभने हेर्नु त अब त्यसपछि एउटा मात्र अननोन हुन्छ। Summation FY is equal to 0, हामी जेनरली के गर्छौँ, माथि गएकोलाई पोजिटिभ मान्छौँ, तल गएकोलाई पोजिटिभ मान्दा पनि फरक पर्दैन। अब माथि गएकोलाई एकतिर तल आएकोलाई एकतिर राख्नु र total summation of vertical forces is equal to 0 गर्नु त एउटै हो। सजिलो के हुन्छ, माथि गएको एकतिर तल गएको एकतिर राख्नुहोस्। अब यो यतातिर आउँदाखेरि नेगेटिभ नै हुने, is equal to 0 नै त हुने होइन। त्यही भएर आरएवाई माथितिर कुन कुन गयो, आरएवाई प्लस आरबिवाई पनि माथितिर गयो, अब अरू सबै तलतिर आयो। अब लोड मात्र हेर्नु त, यो लोड भनेको पोइन्ट लोडमा कन्भर्ट गर्दाखेरि कति भएको थियो, 1/2 B into H, 1/2 into B भनेको 3 इन्टु एच भनेको 20। हेर्नु त 1/2 into B into H, 1/2 into B into H plus plus अर्को कुन छ तलतिर आएको 15, यतातिर चाहिँ तलतिर आएको सबै प्लस गरेर राख्नु है, फेरि यसलाई प्लस यसलाई नेगेटिभ गर्नुभयो भने त फेरि मिस्टेक हुन्छ। ल यो भनेको सबै तलतिर आएकोलाई एकतिर जोडेको हो नि त, यो भयो। अब तपाईँको आरबिवाईको भ्यालु त निकाल्यौँ अगाडि 27.5, अब यसलाई उता लिएर घटाइदिने हो भने 17.5 किलोन्युटन भयो। हामीले एज्युम गरेको डिरेक्सन माथितिर हो र यो भ्यालु पनि पोजिटिभ आयो भने यो भ्यालु कहाँतिर लाग्दो रहेछ त, माथितिर लाग्दो रहेछ है, यस्तो हुने भयो। ल आरएवाई, आरबिवाई र आरबिएक्स निकाल्यौँ, तिनवटा रियाक्सन निकालिसक्यौँ, सपोर्ट रियाक्सनको काम सक्यो। यसपछि भनेको हामीले के निकाल्नुपर्छ त भन्दाखेरिमा support calculation of support reaction होइन है, calculation of support reaction होइन, सियर फोर्स हो।
सियर फोर्स कहिलेकाहीँ लेख्दाखेरि मिस्टेक हुन्छ। क्यालकुलेसन अफ सपोर्ट रियाक्सन त हामीले निकाले हो नि त अगाडि। अब सियर फोर्स, सियर फोर्सलाई हामी जेनरली सियर फोर्स भनेर पुरै ल्याङ्ग्वेजमा लेखिराख्दैनौँ, यसलाई भी भनेर डिनोट गर्छौँ है। सबै लेखिराख्नु पर्दैन, टाइम पनि भ्याएको हुँदैन। अब सियर फोर्स एसएफ भनेर भन्दा पनि हुन्छ, भी नभनेर SF at A just left just right गर्दाखेरि पनि हुन्छ। अब तपाईँले कसरी सिक्नु भएको छ सियर फोर्स निकाल्ने मेथड चाहिँ तपाईँले इन्टिग्रेसन मेथडबाट सिक्नु भएको छ कि कसरी सिक्नु भएको छ? तर इन्टिग्रेसन यदि जानिसकेपछि चाहिँ इन्टिग्रेसन मेथड सजिलो हुन्थ्यो, तर अब इन्टिग्रेसन मेथड भन्दा पनि इक्जाममा गर्दाखेरि चाहिँ जस्ट लेफ्ट जस्ट राइटबाट गर्नु होला, एकदमै सजिलो हुन्छ, छिटो पनि हुन्छ है त। ल, अब सियर फोर्स निकाल्न सिक्यौँ। सियर फोर्स यहाँबाट सुरु गरौँ ल, अब लेफ्टबाट राइट सुरु गरौँ। लेफ्टको अब यो ए को जस्ट लेफ्ट जस्ट राइटबाट गर्छौँ नि त। ए को जस्ट लेफ्टमा हेर्नु त कुनै पनि छैन भनिसकेपछि ए को जस्ट लेफ्टमा सियर फोर्स is zero. अब ए को जस्ट राइटमा आउनुभयो भने ए भन्ने पोइन्टमा तपाईँको आरएवाई लागेको छ माथितिर, आरएवाई ठ्याक्क ए भन्ने पोइन्टमा। अब ए भन्ने पोइन्टमा छ भने चाहिँ ए को जस्ट लेफ्ट हेऱ्यो भने त त्यो कन्सिडर हुने भएन हैन। अब जस्ट यसको राइट हेर्नुभयो भने अब लेफ्टबाट राइट जाँदैछौँ भनेपछि यो पनि के भयो नि त इन्क्लुड हुने भयो, आरएवाई इन्क्लुड हुने भयो। आरएवाईको डिरेक्सन माथितिर छ जसको भ्यालु 17.5 छ, यसलाई हामी पोजिटिभ लिन्छौँ, त्यही भएर 17.5 हुने भयो आरएवाईको भ्यालु। अब आरएवाईको भ्यालु नै जोडिने हो नि त, RB shear force at point A just right भनेपछि आरएवाई भ्यालु आउने भयो। अब हेर्नु त सीमा, सीको जस्ट लेफ्टमा हेर्नुभयो भने अरू कुनै फोर्स आएको छैन अहिलेसम्म, यही फोर्स हो, आरएवाई नै जाने भयो क्या। यसको जस्ट लेफ्ट हेर्नुभयो भने यहाँबाट जोड्दै जोड्दै जाने हो क्या, अब आरएवाई नै हुने भयो। त्यहाँ आरएवाईको भ्यालु कति छ, सीको जस्ट लेफ्टमा हेर्नु त 17.5। अब सीको जस्ट राइट आउनुभयो भने पनि यो पुरै फोर्स त के हुँदैन, इन्क्लुड हुँदैन, किनभने हामी लेफ्टबाट जाँदैछौँ। यसको जस्ट राइट हेर्नुभयो भने पनि त्यति नै हुन्छ, यसको जस्ट लेफ्ट जस्ट राइट हेर्नुभयो भने केही फरक पर्दैन है, यो सबै इन्क्लुड हुँदैन। यसको जस्ट राइटमा त्यति नै हुने भयो 17.5 नै। अब डीमा आउनु, डीको जस्ट लेफ्ट आउनुभयो भने अब त यो फोर्स सबै इन्क्लुड भइसक्यो नि त त्यहाँ, नि त जस्ट लेफ्टमा आउने भयो भने एउटा यो फोर्स त जति बेला क्यारी ओभर हुँदै जान्छ है। यो हेर्नु त डीको जस्ट लेफ्टमा यो यहाँसम्म त यही लेख्नु पऱ्यो 17.5। अब त्यसपछि हेर्नु त 17.5 त माथितिर, अब तलतिर आउने के हो नि त नेगेटिभ हुने भयो। नेगेटिभ भनेको यसलाई त लोडमा कन्भर्ट गर्नु पऱ्यो पहिला, पोइन्ट लोडमा 20 यो 1/2 बी इन्टु एस गरेर 1/2 बी इन्टु एस गर्दाखेरि जति आउँछ त्यति, अब यो घटाउँदाखेरि 12.5 आउने भयो। अब डीको जस्ट राइटमा हेर्नुहुन्छ भने अरू कुनै छैन, जति आएको छ त्यति हुने भयो। हेर्नु त 12.5 नै हुने भयो है। यो त सिम्पल कुरा हो। अब इको हेरौँ, इको जस्ट लेफ्टमा अहिलेसम्म कुनै आएन नि त, बिचमा कुनै आएको छैन भने जति छ फेरि त्यति नै हुने भयो, -12.5 नै। अब राइटमा जानुभयो भने यो 15 पनि इन्क्लुड हुने भयो क्या। जस्ट राइट हेर्नुभयो भने यो त ई भन्ने ठ्याक्कै पोइन्टमा लागेको फोर्स हो नि त 15 त। अब राइट जानुभयो भने यो पनि इन्क्लुड हुने भयो। ल 15, अब त्यो -12बाट -15 फेरि गर्नु पऱ्यो किनभने तलतिर छ भनेपछि -17.5। अब बीको जस्ट लेफ्ट हेर्नुभयो भने फेरि कुनै आएको छैन, जति छ त्यति नै हुने भयो -17.5। अब बीको जस्ट राइट हेर्नु त, बीको जस्ट राइट हेर्नुभयो भने यो आरबिवाई भने इन्क्लुड हुने भयो। आरबिवाईको भ्यालु हामीले कति निकालेको छौँ 27.5 is equal to 0, लास्टमा 0 नै आउँछ है त। ल सियर फोर्स निकाल्न त्यति गाह्रो छैन होला। अब हामी जाउँ बेन्डिङ मोमेन्ट। बेन्डिङ पनि मोमेन्ट पनि हामी के गर्छौँ, लेफ्टदेखि राइट निकाल्दै जान्छौँ। अब मोमेन्ट एट पोइन्ट ए, एमा मोमेन्ट हेर्नुभयो भने अब एमा मोमेन्ट हेर्दाखेरि लेफ्ट टु राइट, यहाँभन्दा उतापट्टि कुनै फोर्स छैन, यो पोइन्टमा हाम्रो मोमेन्ट 0 हुने भयो। अब यो पोइन्टमा मोमेन्ट 0। अब हामी कुनै पनि पोइन्टमा क्वेसनले आफैले मोमेन्ट दिएको छ भने मात्र हामीले जस्ट लेफ्ट जस्ट राइट गर्छौँ, नत्र जस्ट लेफ्ट जस्ट राइट हामी मोमेन्टमा गर्दैनौँ है त। मोमेन्ट यदि क्वेसनले दिएको छ भने, जस्तै यो सी भन्ने पोइन्टमा क्वेसनले मोमेन्ट दिएको थियो भने जस्ट लेफ्ट जस्ट राइट गर्थ्यौँ, जस्ट लेफ्ट त हामी त्यही तरिकाले गर्थ्यौँ, जस्ट राइट गर्दाखेरि यहाँ दिएको मोमेन्ट चाहिँ हामी क्लकवाइज भए जोड्थ्यौँ, एन्टी क्लकवाइज भए घटाउँथ्यौँ है त। ल हामीले जेनरली अब यो बेन्डिङ मोमेन्ट क्यालकुलेसन गर्दाखेरि क्लकवाइज र एन्टी क्लकवाइज भन्दा पनि हामी स्यागिङ र हगिङको कुरा गर्छौँ है। यति कुरा चाहिँ ख्याल गर्नु होला। स्यागिङ भनेको हाम्रो यो टाइपको कर्भको नेचर बन्यो भने यसलाई हामी भन्छौँ स्यागिङ, यसलाई पोजिटिभ लिन्छौँ है। यो पोजिटिभ र नेगेटिभ लिने त हाम्रो कन्सिडरको कुरा हो। अब हामी जेनरली एउटा स्यागिङ र हगिङ मात्र हेर्छौँ। अब यो हगिङ भइदियो भने हामी नेगेटिभ लिन्छौँ है त अहिले। ल अब हेरौँ त, अब सीमा, एमा त आएन कुनै पनि, सीमा आउँदाखेरि लेफ्टबाट हेर्दाखेरि यो आरएवाई भन्ने फोर्स हो नि त एउटा त, यो फोर्सले मोमेन्ट दिन्छ। अब हेर्नु त यो आरएवाईले कस्तो मोमेन्ट दिन्छ त, यो त क्लकवाइज घुमेको छ, यो क्लकवाइज घुम्दाखेरि यसलाई स्यागिङ बनाउँछ कि हगिङ बनाउँछ त? हेर्नु त यसरी बनाउँदाखेरि त यसले कस्तो बनाउँछ नेचर, हेर्नु त यस्तो माथि गयो नि त, माथि जानु भनेको हाम्रो कस्तो जस्तो नेचर भयो स्यागिङ, यसलाई हामी स्यागिङ, यसलाई हामी हगिङ भन्छौँ है त, हगिङ। अब स्यागिङ भयो भने पोजिटिभ, त्यही भएर हामीले के गर्छौँ 17.5 इन्टु 1 भनेको त डिस्टेन्स हो, त्यसको भ्यालु 1 छ भनेपछि हाम्रो 17.5 यो पोजिटिभ नै भयो, किन स्यागिङ भयो। अब डीमा हेरौँ है त। यो डी भन्ने पोइन्टमा मोमेन्ट कसले कसले दिन्छ? एउटा यसले दिन्छ, एउटा यसले दिन्छ। अब यसले कस्तो दिन्छ त हेर्नु त, यही पोइन्टमा स्यागिङ गराउँछ, माथि गयो नि त स्यागिङ गरायो भनेपछि आरएवाईको भ्यालु कति आएको थियो? 17.5 इन्टु डिस्टेन्स भनेको यहाँसम्मको डिस्टेन्स भनेको 4 हुने भयो, 3 प्लस 1 4। अब यसले कस्तो दिन्छ त यो, अब यो माथि गएको थियो पोजिटिभ दिन्थ्यो, यसले त पक्कै पनि नेगेटिभ दिने भयो भनेपछि सिधै नेगेटिभ गर्न सकिहाल्यो, किन हगिङ गराउँछ हेर्नु त, यस्तो गराउँछ नि त यो, यसलाई यस्तो यस्तो गराउँछ भनेपछि यो भनेको त हगिङ हो हेर्नु त, हगिङको नेचर नै यस्तै छ नि त, हगिङ गराउँछ भनेपछि यसको नेचर यस्तो हुने हो हगिङ। हगिङ कसरी गराउँछ? अब यसको मोमेन्ट निकाल्दाखेरि यो पोइन्टमा यो भइहाल्यो, अनि अब यसले के गर्छ? नेगेटिभ माइनस गर्नु पऱ्यो, 17.5 इन्टु 4 माइनस। अब यसलाई पहिला पोइन्ट लोडमा कन्भर्ट गर्नु पऱ्यो, 1/2 बी इन्टु एच गरेर पोइन्ट लोडमा कन्भर्ट हुन्छ, त्यो पोइन्ट लोड यसको सिजीमा एक्ट हुन्छ र हामीलाई चाहिएको डिस्टेन्स भनेको यो पोइन्टमा मोमेन्ट निकाल्दैछौँ भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो, हो कि होइन? अघि यहाँ निकाल्दै थियौँ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिराखेको थियो एउटा, अहिले यो पोइन्टमा मोमेन्ट निकाल्दैछौँ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिन्छ। अब यहाँबाट यहाँ जानको लागि यसको डिस्टेन्स भनेको कति हुन्छ? बी बाई थ्री हुन्छ नि त होइन? यहाँ यो पोइन्टबाट यहाँ जाँदाखेरि बी बाई थ्री, किनभने यहाँबाट यहाँ जाँदाखेरि टु बी बाई थ्री जान्थ्यौँ। अब टोटल भनेको बी हो, बीबाट टु बी बाई थ्री घटायो भने बी बाई थ्री त आउँछ नि होइन? बी बाई थ्री यहाँदेखि यहाँसम्म जानु पऱ्यो हेर्नु त, त्यही लेखेको मात्र। र अब पोजिटिभ आयो कि नेगेटिभ आयो भन्ने कुरा पोजिटिभ आयो रहेछ, 14 किलोन्युटन। त्यसपछि अब ई भन्ने पोइन्टमा निकालौँ त ल। ई भन्ने पोइन्टमा मोमेन्ट निकाल्दाखेरि एउटा यसले दियो, डिस्टेन्स यति छ, अनि अर्को यसले दियो, अरू कसले दियो त? यसले त दियो नि होइन? ई भन्ने पोइन्टमा ईमा लागेको फोर्सले त दिँदैन किनभने डिस्टेन्स छैन, यसले दिन्छ। यसले भनेको यसको पोइन्ट लोड भनेको यो निकाल्न सकिहाल्यौँ 1/2 बी इन्टु एच, त्यो पोइन्ट लोड भनेको यहाँनिर लाग्छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यहाँदेखि यहाँसम्म भनेको बी बाई थ्री हो, अनि प्लस यति जोड्ने त हो नि 1, त्यही अगाडिकोमा जस्ट 1 जोडिदिने मात्र हो। त्यसपछि हाम्रो कति आउँदो रहेछ त? 17.5 किलोन्युटन मिटर। अब हेर्नु त बी भन्ने पोइन्टमा निकालौँ। अब बी भन्ने पोइन्टमा निकाल्नुको लागि सेम त्यही तरिकाले एउटा यसले स्यागिङ गराउँछ, यसले हगिङ गराउँछ, नेगेटिभ गर्नु पऱ्यो, यसले पनि हगिङ गराउँछ, नेगेटिभ गर्नु पऱ्यो। र आरबिवाई भन्ने पोइन्टमा लागेको फोर्सले मोमेन्ट दिँदैन। अब यसले दिँदाखेरि यसको पहिला त पोइन्ट लोडमा कन्भर्ट गऱ्यौँ, यहाँ लाग्छ भन्ने थाहा भयो, डिस्टेन्स जहिले पनि जहाँनिर मोमेन्ट निकाल्दैछौँ त्यहाँदेखि जहाँ पोइन्ट जुन पोइन्टमा फोर्स लागेको छ त्यहाँसम्मको डिस्टेन्स, यहाँसम्मको डिस्टेन्स भनेको यहाँदेखि यहाँ बी बाई थ्री प्लस यो 2, अनि यो 15ले पनि दिन्छ। अब 15 भनेको पनि हगिङ गराउँछ यसले पनि, भनेपछि 15 इन्टु 1 गर्दाखेरि हाम्रो कति आउने भयो त भन्दाखेरिमा 0 आउँदो रहेछ र लास्ट हाम्रो आउनुपर्ने पनि 0 नै हो होइन त। ल यति भइसकेपछि अब हामी के गर्छौँ त यसको सियर फोर्स र बेन्डिङ मोमेन्ट डायग्राम ड्र गर्छौँ है त। ल अब यो चाहिँ हामी ड्र गर्छौँ। ल पहिला मैले के गरेँ, यो क्वेसनलाई जस्ताको त्यस्तै सारेँ, अनि यसमा लागेको जुन फोर्स थियो रियाक्सन लेखेँ, यसमा लागेको रियाक्सन लेखेँ। अब भनेको हाम्रो सियर फोर्स, यसलाई हामी भन्छौँ सियर फोर्स डायग्राम। अब सियर फोर्स डायग्राम ड्र गर्दाखेरि हामीले के गर्छौँ, सियर फोर्सको भ्यालु हेर्छौँ, सियर फोर्स क्यालकुलेसन गरेको छौँ। अब भीको जस्ट राइटमा हेर्नु त, भीको जस्ट लेफ्टमा पहिला 0। अब यो यत्तिकै पनि तपाईँले ड्र गर्न सक्नुहुन्छ है, भ्यालु थाहा छैन भने पनि। अब यत्तिकै जस्तै भ्यालु ठ्याक्क थाहा छ भने त यहाँनिर यति भनेर भन्न सक्नुहुन्छ, भ्यालु थाहा छैन भने पनि टेन्टेटिभ पनि ड्र गर्न सकिन्छ है त। यसलाई चाहिँ पहिला भ्यालु हेरौँ। अब राइटमा कति छ, 17.5 भनेपछि ल मानौँ 17 भन्दा ठुलो कुनै छ अरू, 17 भन्दा ठुलो कुनै छैन भनेपछि हामी अलिकति माथि नै जाउँ है त। ल यतिसम्म जाउँ भनेको 17.5। अब यहाँदेखि यहाँसम्म यो के थियो हाम्रो ए भ्यालुको नाम भनेको ए, यसलाई बी भनेको रहेछ, ए सी डी ई। र यहाँदेखि यहाँसम्म त कुनै छैन नि त। अब यहाँदेखि यहाँसम्म कुनै छैन भनेपछि जस्ताको त्यस्तै जाने भयो, सिधा जाने भयो। हेर्नु त सीको जस्ट लेफ्टमा हेर्ने हो भने त्यति नै त हुन्छ नि होइन, सीको जस्ट लेफ्ट जस्ट राइटमा पनि त्यति नै हुन्छ। अब डीमा जानु पऱ्यो, अब चाहिँ ध्यान दिनु पऱ्यो। यो डीमा जाँदाखेरि हाम्रो अब कति आएको छ, डीको जस्ट लेफ्टमा हेरौँ त, डीको त जस्ट लेफ्ट हेऱ्यो भने जस्ट राइट हेऱ्यो भने भ्यालु एउटै हुने हो होइन, किनभने त्यहाँ अरू कुनै छैन। डीको जस्ट लेफ्टमा कति छ भन्दाखेरिमा -12.5, -12 भनेपछि यहाँ त हामी पोजिटिभ गएको थियौँ, -12 भनेपछि पक्कै पनि तल झर्नु पऱ्यो। तल झर्दाखेरि यो 17 थियो भनेपछि अब त्यसको 12 भनेको यतातिर आउला, 12 यतातिर आउनु पऱ्यो। अब तान्दाखेरि चाहिँ यो कर्भ चाहिँ हाम्रो कस्तो भन्छ, कर्भको नेचर थाहा पाउनु पऱ्यो। अब यो हाम्रो युभिएल हो भने चाहिँ सियर फोर्स डायग्राम ड्र गर्दाखेरि यो भनेको प्याराबोलिक नेचरको हुन्छ, यति चाहिँ याद गर्नु पऱ्यो है त, प्याराबोलिक नेचरको हुन्छ। यदि तपाईँको यहाँनिर युडिएल थियो भने स्ट्रेट जान्थ्यो है, युडिएल थियो भने स्ट्रेट जान्थ्यो सियर फोर्समा। अब प्याराबोलिक नेचरको जान्छ, अब प्याराबोलिक नेचरको त जान्छ, अब कुन नेचर कसरी जान्छ, यसरी जान्छ कि यसरी जान्छ भन्ने त थाहा छैन नि त। यसको लागि के बुझ्नु होला, यहाँदेखि यो भनेको कति हो त हाम्रो 12.5 भनेको चाहिँ यो 12.5 छ नि त। अब यो 17 हो, यो 12.5 हो भनेपछि 12.5 चाहिँ यो होरिजेन्टलसँग नजिक छ नि त। जुन होरिजेन्टलसँग नजिक छ त्यसलाई चाहिँ होरिजेन्टलसँग चाहिँ होरिजेन्टल होरिजेन्टल हुने गरी तान्ने क्या, यसरी होरिजेन्टल होरिजेन्टल हुने गरी तान्नुभयो भने हेर्नु त यस्तो जाने भयो क्या यसको नेचर। ल किनभने यो होरिजेन्टलसँग नजिक नजिक गरेर तान्ने क्या, कसरी तान्ने भन्ने कन्फ्युज भयो भने। ल हेर्नु त यो पोइन्टमा हाम्रो के आयो, हो यही हो हाम्रो जेरो सियर भनेको चाहिँ, जहाँ चाहिँ हाम्रो के भयो त बेन्ड जुन सियर फोर्सले आफ्नो नेचर चेन्ज गर्यो, फ्रम पोजिटिभ टु नेगेटिभ गयो। ल यो हामी पोइन्ट निकाल्छौँ एकछिनपछि। ल अब यतिसम्म हामीले ड्र गऱ्यौँ। अब यहाँदेखि ईदेखि अब यो एल के अरे डीदेखि यहाँसम्मको पोइन्ट भनेको त अरू कुनै आएको छैन, सिधै जाने भयो होइन, यहाँदेखि सिधै जाने भयो। अब यहाँदेखि फेरि हेर्नु त 15 आएको छ नि त, 15 आएपछि फेरि 27 तल जाने भयो भन्नुको मतलब यहीँबाट हेर्दा पनि हुन्छ। अब बी भनेपछि ईको जस्ट राइटमा हेर्नुभयो भने माइनस 27 छ, यहाँसम्मको त हाम्रो 12 हो। अब माइनस 27 भनेपछि 12 फेरि अलिकति जोडिने भयो, यहाँसम्म कतिसम्म जान्छ, ल यहाँसम्म मानौँ होइन, यसलाई भन्छ हामी माइनस, माइनस नलेखे पनि हुन्छ है, किनभने यो रिजन भनेको माइनसकै हो, 27.5। अब यसको जस्ट बीको जस्ट लेफ्ट हेर्ने हो भने त त्यहाँसम्म कुनै आएको छैन। अब बीको जस्ट राइटमा हेर्नुहुन्छ भने तपाईँको 27 माइनस 27.5 प्लस 27.5 गर्दाखेरि जेरो हुन्छ, यो जेरोमा पुग्ने भयो। ल यति भयो, यसलाई पोजिटिभ भनौँ अनि हाम्रो यो भनेको चाहिँ नेगेटिभ जोन भयो, यो सबै है त, यो नेगेटिभ जोन भयो। अब यसलाई चाहिँ हामी के गर्छौँ त ह्याचिङ गर्छौँ यसरी, यति लेख्नु पऱ्यो। अब यहाँनिर पनि तपाईँले 27.5 लेख्दा हुन्छ, यो जेरो भइहाल्यो, अरू यो भनेको पनि फेरि 12.5 भइहाल्यो है त। ल यसरी हुने भयो हाम्रो सियर फोर्स डायग्राम। अब सेम तरिकाले हामी बेन्डिङ मोमेन्ट डायग्राम पनि ड्र गर्छौँ। त्यसको लागि एउटा होरिजेन्टल लाइन तान्छौँ, यसलाई हामी बिएमडी भनौँ। अब यसलाई ड्र गर्नको लागि फेरि हामी बेन्डिङ मोमेन्टको क्यालकुलेसन हेर्छौँ। यहाँ यो ए भन्ने पोइन्टको जस्ट लेफ्टमा जेरो हेर्नु त, लेफ्ट राइट गर्नै परेन यसमा त, एमा जेरो। अब यसपछि यो भनेको त सी हो, सीमा कति छ 17.5। अब याद गर्नु होला हामी जेनरली चाहिँ बेन्डिङ मोमेन्ट डायग्राम ड्र गर्दाखेरि पोजिटिभलाई तलतिर ड्र गर्छौँ। 17.5 पोजिटिभ छ यसमा, 17.5 ल मैले यतातिर गरेँ है त, किनभने 40 पनि छ एउटा, 17.5। अब 17.5 यतातिर छ। अब यसलाई कसरी ड्र गर्ने हेर्नु त, यहाँनिर तपाईँको नेचर कस्तो छ, कुनै पनि फोर्स छैन नि, डाइरेक्ट छ भनेपछि सिधै हामीले तान्न पाउँछौँ। यसमा कुनै युडिएल र युबिएल छैन भने तपाईँ डाइरेक्ट तान्नु होला, केही पनि फरक पर्दैन। जब युडिएल युबिएल आउँछ त्यसपछि चाहिँ सोच्ने हो। यसपछि कति छ त 40, 40 भनेको के हो त, 40 भनेको पनि हाम्रो क्लकवाइज के अरे हाम्रो पोजिटिभ नै हो नि त, हेर्नु त 40 पोजिटिभ छ भनेपछि तलतिर नै जाने भयो। ल 40 यतातिर माने है त, 40। यो भनेको हाम्रो कति आएको थियो 17.5, 17.5, यो भनेको हाम्रो 40 हुन जान्छ। अब यसलाई चाहिँ कसरी यसको नेचर चाहिँ कस्तो हुन्छ हेर्नु त, यहाँनिर तपाईँको सियर फोर्स जेरो छ, जहाँनिर तपाईँको सियर फोर्स जेरो हुन्छ बेन्डिङ मोमेन्ट डायग्राम ड्र गर्दाखेरि त्यहाँनिर हाम्रो बेन्डिङ मोमेन्ट डायग्राम जहिले पनि म्याक्सिमम हुनुपर्छ। जहाँ सियर फोर्स जेरो त्यहाँनिर बेन्डिङ मोमेन्ट जहिले पनि म्याक्सिमम भनेपछि यहाँनिर यो पोइन्ट भनेको तपाईँले कसरी ड्र गर्नु पर्यो भन्दाखेरि यसलाई चाहिँ ड्र गर्दाखेरि यो पोइन्टलाई चाहिँ यसो ल्याउनु पर्यो है। इक्जाममा पनि यसरी गर्नुपर्ने हुन्छ, किनभने यो पोइन्टमा ठ्याक्क हाम्रो म्याक्सिमम देखाउनु पर्ने हुन्छ है त। यसरी ड्र गर्नु होला। यसरी ड्र गरिसकेपछि तपाईँको ठ्याक्कै यही पोइन्टमा चाहिँ म्याक्सिमम हुने गरी जानु पर्यो बेन्डिङ, यहाँभन्दा उता चाहिँ जानु भएन। जस्तै अब तपाईँको 40 यता भनेको छ भनेपछि त अलिक तल जानु पर्यो, हामी 40लाई यतै भनिदिउँ नि त होइन। ल अब यसलाई कसरी ड्र गर्नु पर्यो, यसरी ड्र गर्नु पर्यो है। यो नेचर चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरिमा तपाईँको क्युबिक नेचरको चाहिँ हुन्छ है। फेरि याद गर्नु होला, ठ्याक्क क्युबिक बनाउनु नसक्यो भने फरक पर्दैन, नेचर चाहिँ तपाईँको क्युबिक नेचरको हुने भयो। किन यो प्याराबोलिक नेचर छ, प्याराबोलिक नेचर छ भनेपछि यसकै इन्डिकेसन गऱ्यो भने क्युबिक नेचर हुन्छ, किन भन्दाखेरिमा सियर फोर्सको इन्डिकेसन भनेको बेन्डिङ मोमेन्ट हो। ल यति यो भयो है, यति बुझ्नुहुन्छ यो क्युबिक नेचरको। अब यसपछि भनेको तपाईँको चाहिँ हेर्नु त, अब 27.5 भनेपछि 27.5 कता जाने भयो, यसको पनि अलिकति यता छ नि त, ठ्याक्क बिचतिर जाने भयो, यतातिर जाने भयो। यो चाहिँ सिधै जोड्न मिल्यो, यसरी जाने भयो, किनभने बिचमा कुनै युडिएल युबिएल छैन। 27.5 त्यसपछि कति हो सिधै जेरो भनेपछि सिधै जेरोमा जाने भयो। यसलाई हामी 27.5 भनौँ, यहाँ जेरो छ हेर्नु त, यो भनेको पोजिटिभ। अब यसलाई हामी ड्र गर्छौँ यसरी। ल यति नै हुने भयो क्या यसको है, यसरी जाने भयो। एकदम इजी छ यो बनाउन, केही पनि गाह्रो छैन। अब हाम्रो सियर फोर्समा त हाम्रो के छ भन्दाखेरिमा पोजिटिभदेखि नेगेटिभ गएको छ नि त, यो पोइन्ट चाहिँ हामीले फाइन्ड गर्नुपर्ने हुन्छ अब मेन भनेको चाहिँ है। अब यो पोइन्टलाई चाहिँ कसरी फाइन्ड गर्ने हेर्नु त, यो पोइन्ट ठ्याक्कै यो हाम्रो टोटल यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको त क्वेसनले दिएको छ 3 भनेर, मैले यो फिगरलाई चाहिँ ठ्याक्क यता बनाउँछु है त, यहाँनिर ठ्याक्क बुझाउने गरी हामीले निकाल्नु छ जेरो सियर फोर्सको पोइन्ट। युबिएल लोड भयो भने चाहिँ अलिकति थोरै युडिएल भएको भन्दा चाहिँ अलिकति गाह्रो हुन्छ है, किन भन्दाखेरिमा युडिएलमा चाहिँ हाम्रो सिधै सिधै आउँछ। त्यसमा चाहिँ हामी हेर्नु त, अब यसमा चाहिँ म देखाउँछु तपाईँलाई कसरी निकाल्ने भन्ने कुरा। जस्तै यो भनेको यो पोइन्ट हो नि त, यो पोइन्टमा हाम्रो के भएको छ? सियर फोर्स जेरो भएको छ भनेको मैले यो फिगरलाई यहाँ बनाइदिएँ, यो फिगरलाई यहाँ बनाइदिएँ। अब यो फिगरमा हेर्नुहुन्छ भने तपाईँको यो फोर्स कति हो त? यसको जस्ट लेफ्टमा यो पोइन्ट भनेको सी हो नि त, मैले यहाँनिर सी लेखिदिएँ, यहाँनिर डी लेखिदिएँ, मैले यसलाई जस्ट यहाँ बनाएँ। अब यसलाई बनाउँदाखेरि सियर फोर्सको काम गर्दैछौँ हामी, सियर फोर्स जेरो निकाल्दैछौँ नि त, जेरो हुने पोइन्ट फाइन्ड गर्दैछौँ भनेपछि यो सी भन्ने पोइन्टमा सियर फोर्स कति लागेको छ हेर्नु त, अगाडि हामीले निकालेका छौँ सीको जस्ट लेफ्ट अथवा राइटमा 17.5, यहाँनिर कति लागेको रहेछ? 17.5 लागेको रहेछ। अनि टोटल डिस्टेन्स भनेको हाम्रो कति हो त? टोटल डिस्टेन्स भनेको 3 हो र यहाँदेखि यहाँसम्मको डिस्टेन्स मानौँ एक्स, त्यही एक्स भन्ने डिस्टेन्समा चाहिँ हाम्रो सियर फोर्स जेरो भएको छ र यसको इन्टेन्सिटी कति दिएको छ त क्वेसनले? क्वेसनले 20 दिएको छ। 20 किलोन्युटन मिटर भनेको यहाँदेखि यहाँसम्मको हाइट भन्ने बुझिन्छ है। यो 20 भनेको जहिले पनि यहाँदेखि यहाँसम्मको हाइट हो, यति याद गर्नु होला, 20 नै दिएको छ है, 20। ल अब हामीले भनौँ यहाँदेखि यहाँसम्मको निकाल्दैछौँ हामी, यो 20 भनेको यहाँदेखि यहाँसम्मको हो, हामीलाई चाहियो यो एक्स भन्ने डिस्टेन्समा हाइट कति हो भनेर। यसलाई म भन्छु ल डब्लु, डब्लु भने है त यसलाई। अब हेर्नु है त, अब यसलाई चाहिँ कसरी गर्ने, मैले यसलाई चाहिँ तपाईँलाई यसमा देखाइदिन्छु। यसको एउटा पान्नामा चाहिँ हामी त्यसैलाई उयो गर्छौँ है त। ल यसमा हेरौँ हामी, यसमा चाहिँ हामीले निकाल्नुपर्ने जेरो सियर फोर्सको पोइन्ट हो। अब यो पोइन्टमा जेरो सियर फोर्स हुन्छ भनेर हामी कन्सिडर गर्छौँ कुनै एउटा पोइन्टमा। अब एक्सको भ्यालु कति हुँदाखेरि चाहिँ हाम्रो सियर फोर्स जेरो हुन्छ भनेर भ्यालु आउँछ। अब है एक्सको भ्यालु चाहिँ कति हुँदाखेरि चाहिँ सियर फोर्स जेरो हुन्छ भन्ने कुरा निकाल्छौँ। त्यसको लागि हामी के गर्छौँ त, यो पोइन्टमा सियर फोर्स निकाल्छौँ। यो पोइन्टमा सियर फोर्स निकाल्नको लागि पहिला के गर्छौँ त, सियर फोर्स निकाल्नको लागि के चाहिन्छ, यसको यो हाइट चाहिन्छ नि त, यो हाइट कति हो भन्ने कुरा हामी सिमिलर ट्रायङ्गलबाट निकाल्छौँ। यो ट्रायङ्गल भनेको यस्तो ट्रायङ्गल भनेर हेर्नु है त, ठ्याक्कै यो पोइन्ट भनेको यहाँनिरको यो पोइन्ट भयो, अनि यसको हाइट भनेको यो 20, अनि यसको यो डिस्टेन्स भनेको हामीले कति भन्यौँ, एक्स भन्यौँ, अनि यो टोटल डिस्टेन्स भनेको कति हो त, टोटल डिस्टेन्स भनेको तपाईँको यो 3 हो। अनि अब यहाँनिरको यो हाइट भनेको मैले let's say W भने, भनेपछि अब यसमा सिमिलर ट्रायङ्गल लगाउनुहुन्छ भने के हुन्छ, 20 divide by 3 is equal to W divide by X त हुन्छ नि होइन, यति हुने भयो। अब तपाईँलाई चाहिएको त के थियो भन्दाखेरिमा डब्लुको भ्यालु हो। डब्लुको भ्यालु कति हुँदो रहेछ भन्दाखेरिमा यसले यसलाई डिभाइड गर्दाखेरि 6.66 हुन्छ होला। 20 डिभाइड बाई 3 गर्नुभयो भने 6.6.67, अब यसले यसलाई मल्टिप्लाई गर्दाखेरि एक्स भयो। भनेपछि यो डब्लुको भ्यालु चाहिँ कति हुँदो रहेछ भन्दाखेरिमा 6.67 एक्स हुँदो रहेछ। न त एकदम सिम्पल तरिकाले भनिराखेको छु। यो डब्लुको भ्यालु चाहिँ एक्स भन्ने पोइन्टमा, एक्स भन्ने डिस्टेन्समा, यो सी भन्ने पोइन्टबाट एक्स भन्ने डिस्टेन्समा तपाईँको कति हुँदो रहेछ, 6.67 into x। अब एक्सको भ्यालु भेराइज हुँदाखेरि डब्लुको भ्यालु भेराइज हुन्छ। हेर्नु त एक्सको भ्यालु जब 3 पुग्छ त्यसपछि डब्लुको भ्यालु कति हुन्छ, 20। यसलाई 3ले मल्टिप्लाई गर्नु 20 त हुन्छ नि होइन, 20 हुने भयो। भनेपछि तपाईँको एक्स भन्ने डिस्टेन्समा डब्लुको भ्यालु 6.67 into x हुँदो रहेछ। भनेपछि अब यहाँबाट हामी के निकाल्छौँ त, अब यो भ्यालु थाहा भइसक्यो डब्लुको भ्यालु। अब सियर फोर्स निकालौँ त। यो पोइन्टमा सियर फोर्स निकाल्दाखेरि कसरी निकाल्छौँ त, सियर फोर्स निकाल्छौँ। सियर फोर्स एट एक्स भन्ने डिस्टेन्समा निकाल्दैछौँ। अब सियर फोर्स निकाल्दाखेरि यो भन्ने यस पोइन्टमा हाम्रो कति लागेको छ, 17.5 लागेको छ। हेर्नु त 17.5। अब सियर फोर्स निकाल्दैछौँ हामी यो डिस्टेन्समा। अब यो डिस्टेन्समा सियर फोर्स निकाल्दाखेरि कसरी निकाल्ने हो सियर फोर्स भनेको, हेर्नु त हामी अपवार्ड फोर्सलाई पोजिटिभ, डाउनवर्ड फोर्सलाई नेगेटिभ लिन्छौँ, त्यति मात्र हो। अपवार्ड फोर्स भनेको 17.5, 17.5 पोजिटिभ गयो। त्यसपछि यहाँ कति लागेको त, अब अघि अब यहाँभन्दा उताको बिर्सिदिनु क्या, यहाँभन्दा उताको बिर्सिदिनु। अब यो लोड इन्टेन्सिटी भनेको कति हो त, जुन डब्लु हो, त्यो डब्लुको भ्यालु हामीले कति निकाल्यौँ, 6.67 एक्स निकाल्यौँ। यो भ्यालु भनेको अब 6.67 भयो। अब यो एक्स भन्ने पोइन्टमा हामी के निकाल्दैछौँ भन्दाखेरिमा सियर फोर्स निकाल्दैछौँ। यो एक्स भन्ने पोइन्टमा सियर फोर्स निकाल्दाखेरि अब हेर्नु त यहाँनिरको सियर फोर्स कति हुने भयो, 17.5 भनेको माथि गयो। अब यो पनि इन्क्लुड हुने भयो नि त, यहाँभन्दा उताको मात्र बिर्सिदिने हो क्या, यति इन्क्लुड हुने भयो। यति भनेको यसलाई कसरी लेख्नु पऱ्यो त, त्यो भनेको फेरि ट्रायङ्गल हो। ट्रायङ्गलको कसरी दिन्छ, 1/2 into B into H। B भनेको कति यसको लागि एक्स इन्टु एच भनेको कति, एच भनेको हामीले भर्खर निकाल्यौँ 6.67 एक्स। हेर्नु त यो भ्यालु लेखेको जान्नु पऱ्यो। अब यो भनेको चाहिँ हाम्रो के भनेको त shear force at point X भनेको 17.5 माइनस 0.5 इन्टु यो भनेको 6.67 यो त हाम्रो यसमा चाहिँ एक्स स्क्वायर छ भनेपछि यो चाहिँ जोड्न मिलेन, 17.5 नै हुने भयो। 17.5 minus 6.67 divide by 0.5 divide by 0.5 divide by 2 गर्नुभयो भने 3.335, यो चाहिँ एक्स स्क्वायर हुने भयो, स्क्वायर भयो। यो भनेको shear force at point X from point C, सीबाट x भन्ने पोइन्टमा तपाईँको सियर फोर्स कति हुने भयो त? 17.5 minus 3.335 x square हुने भयो। अब हामीले निकाल्नुपर्ने त के हो? सियर फोर्स जेरो हुने पोइन्ट कहाँ हो भनेर निकाल्नुपर्ने हो नि त। अब सियर फोर्स यो एक्स भन्ने पोइन्टमा हामी सियर फोर्स जेरो हुँदो रहेछ भनेर कन्सिडर गरौँ। यसमा सियर फोर्स जेरो हुँदो रहेछ भनिसकेपछि यो भनेको जेरो रहेछ भनेर कन्सिडर गर्नुपर्ने भयो, किनभने हामीले निकाल्नुपर्ने नै यो पोइन्टमा सियर फोर्स जेरो हुने पोइन्ट निकाल्दैछौँ। सियर फोर्स जेरो हुने पोइन्ट भनेको हामीले एजुम गऱ्यौँ नि त, एक्स भन्ने पोइन्टमा हाम्रो सियर फोर्स जेरो हुन्छ भनेर एजुम गऱ्यौँ। अब यो एक्स भन्ने पोइन्टमा जेरो फोर्स जेरो हुँदो रहेछ भनेपछि हामीले सियर फोर्स त निकाल्यौँ, त्यो shear force is equal to zero गरिदिनु भयो भने अब एक्सको भ्यालु निकालिदिनु। अब एक्सको भ्यालु 17.5, अब यो उता जाँदाखेरि 3.5ले डिभाइड हुन आउँछ, 3.335 यति हुने भयो हाम्रो 5.247। अब एक्स स्क्वायर छ भनेपछि यसलाई त हामीले रुटभित्र हाल्नु पऱ्यो। रुटभित्र हाल्दाखेरि एक्सको भ्यालु आउने भयो 2.290 मिटर। यो चाहिँ हाम्रो के भयो त? फ्रोम लेख्दाखेरि चाहिँ फ्रोम सी भनेर लेख्नु पऱ्यो। यसको फाइनल आन्सर भनेको चाहिँ 2.290 मिटर हुने भयो। भनेको तपाईँको सी भन्ने पोइन्टबाट टोटल भनेको कति थियो त? टोटल हाम्रो 3 थियो। हेर्नु है त, यो फिगरमा अलिकति यसलाई अझ यतातिर चाहिँ पुर्याउनु पर्ने थियो, किन भन्दाखेरिमा 2.29 छ भनेपछि टोटल त हाम्रो 3 हो। 3 भनिसकेपछि अहिले यति यो डिस्टेन्स भनेको 2.29 मिटर भयो, जसमा चाहिँ हाम्रो के भयो? सियर फोर्स चाहिँ जेरो भयो अथवा सियर फोर्सले आफ्नो साइन चेन्ज गर्यो फ्रम पोजिटिभ टु नेगेटिभ। अब यही पोइन्टमा हाम्रो बेन्डिङ मोमेन्ट चाहिँ म्याक्सिमम हुन्छ। अब तपाईँले बेन्डिङ मोमेन्ट निकाल्नु पऱ्यो भने तपाईँले 2.29 डिस्टेन्समा चाहिँ जसरी हामीले सी भन्ने पोइन्टमा मोमेन्ट निकालेको थियौँ त्यसरी तपाईँले bending moment, maximum bending moment निकाल भनेर क्वेसनले सोधेको छ भने चाहिँ 2.29 मिटरमा चाहिँ हामीले बेन्डिङ मोमेन्ट निकाल्नु पऱ्यो, जसरी हामीले सीमा निकालेको थियौँ अथवा डीमा निकालेको थियौँ सेम मेथडले। अब तपाईँलाई यो अहिले चाहिँ यो किन कम्प्लेक्स भयो भन्दाखेरिमा युभिए लोड आएर कम्प्लेक्स भएको हो। तर युडिएल लोड आएको थियो भने यही केसमा हेर्नु त, यदि युडिएल लोड आएको थियो भने यो कर्भ नै कस्तो बन्थ्यो हाम्रो? सिधा बन्थ्यो क्या, यसरी जान्थ्यो कर्भ, बाङ्गो भएर जाँदैन थियो, यसरी जान्थ्यो। अब यसरी तपाईँको कर्भ जान्थ्यो भने यो फिगर कस्तो बन्थ्यो त? यस्तो खालको फिगर बन्थ्यो। अब यस्तो खालको फिगर बन्यो भने चाहिँ तपाईँको कस्तो हुन्छ हेर्नु है त, यसलाई राम्रोसँग हेर्नु, यस्तो खालको फिगर बन्थ्यो। अब यस्तो खालको फिगर बन्थ्यो भने हामी डाइरेक्ट यहाँदेखि यहाँसम्मको पोइन्ट त फाइन्ड गर्ने हो भने जसरी पनि होइन। अहिले हाम्रो कर्भ बनेर पो समस्या भएको हो, कम्प्लेक्स चाहिँ हामीले गरिसक्यौँ। यो भनेको अलिकति कर्भ बन्यो भने कम्प्लेक्स भएको मात्र हो। अब तपाईँको युडिएल थियो भने यस्तो बन्थ्यो। अब यो फिगरमा त हामी डाइरेक्ट भन्न सक्थ्यौँ नि, यहाँदेखि यहाँसम्म टोटल भनेको हाम्रो कति थियो त? टोटल भनेको 3 हो। यसलाई एक्स मान्नुहुन्छ भने यतिदेखि यतिसम्म भनेको 3 माइनस एक्स हुन्थ्यो। यो भनेको तपाईँको जस्तै 17.5 थियो मानौँ, अनि यो मानौँ तपाईँको 27.5 थियो भने अब एक्सको भ्यालु त निकाल्न सकिन्थ्यो नि त्यतिखेर, त्यही एक्सको भ्यालु हुन्थ्यो हाम्रो जेरो सियर पोइन्ट। अब यसको लागि त हामी सिमिलर ट्रायङ्गल लगाउँथ्यौँ, कसरी लगाउँथ्यौँ? 27.5 divide by 3 minus x is equal to 17.5 divide by x गरेर हामी एक्सको भ्यालु निकाल्थ्यौँ। तर अब यसमा हामी त्यसरी लगाउन पाउँदैनौँ, किन भन्दाखेरिमा यो नेचर भनेको सिमिलर ट्रायङ्गल लगाउने नेचर रहेन अब है। अब त्यो रहेन भने चाहिँ हामीले कसरी लगाउनु पऱ्यो त? यो मेथड युज गर्नु पऱ्यो। यसमा त भ्यारी हुन्छ नि त, तपाईँको एक्सको भ्यालु चेन्ज हुँदै गर्दाखेरिमा डब्लुको भ्यालु चेन्ज हुन्छ। तर यो पोइन्टमा हेर्नु त, यहाँदेखि यहाँ जुनसुकै पोइन्टमा पनि त्यो डब्लुको भ्यालु सेम नै रहन्छ है। यसलाई पनि यो मेथडले पनि गर्न सकिन्छ, नगर्ने होइन है, तर यसलाई यसरी डाइरेक्ट हामी गर्न सकिहाल्छौँ। अब यसलाई चाहिँ हामी यसरी युज गर्न सक्दैनौँ भनिसकेपछि यो भयो हाम्रो जेरो सियर पोइन्ट निकाल्ने मेथड। अब कहिलेकाहीँ पोइन्ट अफ कन्ट्राफ्लेक्चर पनि निकाल भन्छ क्वेसनले। अब पोइन्ट अफ कन्ट्राफ्लेक्चर भनेको चाहिँ हाम्रो जसमा चाहिँ बेन्डिङ मोमेन्ट चाहिँ जेरो हुन्छ, जसमा बेन्डिङ मोमेन्ट जेरो हुन्छ त्यो पोइन्टलाई भन्छौँ हामी पोइन्ट अफ कन्ट्राफ्लेक्चर। कहिलेकाहीँ बेन्डिङ मोमेन्ट जेरो आइदिन सक्छ। अब बेन्डिङ मोमेन्ट जेरो आयो भने हामीले निकाल्नुपर्ने हुन्छ पोइन्ट अफ कन्ट्राफ्लेक्चर। त्यसको लागि हामी हेर्छौँ, जस्तै यसको लागि एउटा सिम्पल हेर्छौँ है त। सेम अहिले हामीले जसरी युडिएल आएको थियो नि, पोइन्ट अफ कन्ट्राफ्लेक्चर निकाल्नु पऱ्यो भने त्यस्तो बेन्डिङ खालको आउँदैन क्या, सिधै यस्तो खालको आउँछ। हेर्नु त, यस्तो आउँछ। अनि कहिलेकाहीँ बेन्डिङ मोमेन्ट बनाउँदाखेरि यसरी जान सक्छ क्या। यस्तो गयो भने हामीले निकाल्नुपर्ने यही पोइन्ट त हो नि होइन। यो पोइन्ट निकाल्नु पऱ्यो भने सिम्पल हामीले अहिले जसरी भन्यो, जस्तै यहाँदेखि यहाँसम्म मैले अहिले एजुम गरेँ है त, 10 छ, यहाँदेखि यहाँसम्म भनेको 7 छ मानौँ, 7 छ। अनि तपाईँको टोटल डिस्टेन्स भनेको 5 छ मानौँ है त। टोटल डिस्टेन्स भनेको 5 छ, अनि यसलाई भन्छौँ हामी 5 माइनस एक्स। अनि यति यो डिस्टेन्सलाई हामीले एक्स भनेर एजुम गऱ्यौँ, किनभने टोटल 5 छ भनिसकेपछि। अब यही एक्स डिस्टेन्स त हो नि फाइन्ड गर्ने। तपाईँको सी, जस्तै यो सी यो डी हो भने सी भन्ने पोइन्टबाट कति भन्यो भने एक्सको भ्यालु फाइन्ड आउट गरिसकेपछि 5बाट एक्स घटाइदियो भने आइहाल्यो। डी पोइन्टबाट कति डिस्टेन्स टाढा भन्यो भने यो एक्सको भ्यालु जति आउँछ त्यति नै हुने भयो। अब यसको लागि त्यही सिमिलर ट्रायङ्गल हो। अब सिमिलर ट्रायङ्गल त सजिलो छ युज गर्नको लागि। यो एङ्गल सेम हुन्छ, यो एङ्गल सेम हुन्छ, यो एङ्गलसँग यो एङ्गल सेम हुन्छ, यो एङ्गलसँग। जस्तै यो एङ्गल निकाल्नुहुन्छ भने यहाँ टेन थिटा लगाउनु भयो भने के हुन्छ? टेन थिटा भनेको पी बाई बी, पी भनेको यहाँदेखि यहाँसम्मको हाइट भनेको 10 बाई बी भनेको 5 minus x, 5 minus x। अब यही एङ्गलसँग यो एङ्गल सेम हुन्छ नि त, त्यही भएर यही एङ्गल लगाउनु पऱ्यो। यसको लागि पनि पी बाई बी, पी भनेको 7 डिभाइड बाई अनि यसको बेस भनेको एक्स। ल यहाँबाट एक्सको भ्यालु आउँछ, जुन एक्सको भ्यालु आउँछ अब यो पोइन्टबाट निकाल्नु पऱ्यो भने 5 माइनस एक्स गरिदिनु, त्यो पोइन्टमा बेन्डिङ मोमेन्ट 0 भनिदिनु, त्यसैलाई पोइन्ट अफ कन्ट्राफ्लेक्चर भन्छौँ। डीबाट चाहियो भने जुन एक्सको भ्यालु आएको छ त्यति नै हाम्रो भ्यालु हुने भयो पोइन्ट अफ कन्ट्राफ्लेक्चरको लागि। तपाईँले यसको लागि भने एकदम ध्यान दिनुपर्ने हुन्छ। यो यस्तो फिगर आइदियो भने चाहिँ यस्तो फिगरमा जेरो सियर कहाँनिर भएको छ, जेरो सियर पोइन्ट निकाल्नु पऱ्यो भने चाहिँ तपाईँले यही मेथड युज गर्नु होला। यो एकदम इजी छ। तपाईँले जस्ट यसलाई मात्र छुट्टै बनाउने, यसलाई छुट्टै बनाउनु भयो भने यसमा लागेको हेर्नु त सी भन्ने पोइन्टमा लागेको सियर फोर्स त हामीले निकालेको थियौँ अगाडि, त्यो सियर फोर्स यहाँ राखिदिनु। त्यसपछि यो एक्स भन्ने डिस्टेन्समा चाहिँ तपाईँको डब्लुको भ्यालु कति हुन्छ, किनभने डब्लु भेराइ हुन्छ नि त। जब डी भन्ने पोइन्टमा जान्छ डब्लुको भ्यालु 20 हुन्छ, भनेपछि यो एक्स भन्ने डिस्टेन्समा डब्लुको भ्यालु कति हुन्छ भनेर निकाल्नु पऱ्यो। अनि डब्लुको भ्यालु निकालिसकेपछि तपाईँको यो एक्स पोइन्टमा अब सियर फोर्स निकाल्नु पऱ्यो र त्यो सियर फोर्सलाई जिरोसँग इक्वेट गरिदियो भने तपाईँको एक्सको भ्यालु आइहाल्यो सिम्पल तरिकाले है। यसरी चाहिँ तपाईँले जेरो सियर अथवा पोइन्ट अफ कन्ट्राफ्लेक्चर भनेर क्वेसन सोध्यो भने चाहिँ निकाल्न सक्नुहुन्छ है त। ल हाम्रो यति नै थियो मेन प्रब्लम भनेको आजको पोइन्ट अफ कन्ट्राफ्लेक्चर अथवा स्यालिएन्ट फिचरहरू चाहिँ कसरी निकाल्ने भन्ने विषयमा थियो। अरू यो फिगर बनाउनु त हामीले सिकिसकेको छौँ, छैन भने पनि एकदम सिम्पल छ यो फिगर बनाउनु चाहिँ। सियर फोर्स र बेन्डिङ मोमेन्टको चाहिँ जेनरली सोधेको हुन्छ है त। आजलाई यति नै गर्छौँ। भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। Thank you.